नमस्कार। आज हामीसँग केही सामग्रीहरू छन्, केही लेख, ट्युटोरियल नोटहरू अनि फ्रिलान्सिङ साइटबारे जानकारी पनि। र यी सबैको केन्द्रमा एउटै प्रश्न छ, माइक्रोसफ्ट एक्सेलबाट मतलब डाटा एन्ट्री गरेर कसरी कमाउन सकिन्छ त? आज यिनै स्रोतहरूलाई अलिक गहिरिएर हेरौँ है त, के रहेछ त खास कुरा।
एकदम। अनि यो विषय अहिले सान्दर्भिक पनि छ। एक्सेल त धेरैले चलाउँछन्, होइन? तर यसैलाई आम्दानीको बाटो बनाउन सकिन्छ भन्नेतिर चाहिँ कमैको ध्यान गएको हुन्छ। डाटा एन्ट्री सुन्दा त सामान्य लाग्ला, तर स्रोतहरूले के भन्छन् भने यसमा राम्रो भइयो भने अवसर छ। अझ अहिले त रिमोट वर्कको जमाना छ।
हो त नि, घरबाटै काम गर्न सकिने कुरा त नोटहरूमा पनि छ। त्यसो भए सुरु गरौँ न त। एक्सेल किन चाहियो त डाटा एन्ट्रीलाई? आधारभूत त सबैलाई थाहा होला, तर खास यसको पावर के हो?
यसको शक्ति भनेको नि धेरै जानकारीलाई, मतलब ठूलो भल्युमको डाटालाई व्यवस्थित गर्न सक्नु हो, एकदम संरचनामा ल्याउनु हो। जस्तै कागजमा छरिएका कुराहरू, होइन, वा विभिन्न डिजिटल फर्म्याटमा भएका जानकारी, एक्सेलले ती सबैलाई एउटै सिस्टममा ल्याइदिन्छ। अनि त्यही मिलाएको डाटापछि विश्लेषण गर्न, रिपोर्ट बनाउन वा अरू सफ्टवेयरमा हाल्न कति सजिलो हुन्छ। यो त डाटा व्यवस्थापनको मेरुदण्ड जस्तै भयो।
अनि डाटा एन्ट्री गर्दाखेरि स्रोतहरूले दक्षतामा एकदम जोड दिएका छन्। त्यो भनेको के हो? सामान्य टाइप गर्नुभन्दा के फरक?
हो, दक्षता नै चाहियो। सुरुमा त नाम, ठेगाना जस्ता कुरा कोलममा भर्दै जाने भयो, त्यो त सामान्य हो। तर प्रोफेसनल काम गर्दा त गति चाहियो नि, होइन? त्यसको लागि सर्टकट कीहरू छन्। जस्तै Ctrl+D थिच्नुभयो भने माथिल्लो सेलको कुरा तल सट्टै आउँछ।
ए, हो र?
अनि Ctrl+Enterले छानेको जति सबै सेलमा एकैचोटि भर्न मिल्छ। कति समय बच्यो। अनि अटोफिल भन्ने त झन् जादु जस्तै छ।
त्यो तान्नेवाला?
हो, सिरियल नम्बर होस् वा मिति, सर्र तानिदिएपछि आफै भरिन्छ। सयौं लाइन भर्न सेकेन्ड मात्र लाग्छ।
एउटा लेखमा डाटा भ्यालिडेसनको कुरा पनि पढेको थिएँ, त्यो चाहिँ कसरी काम लाग्छ?
डाटा भ्यालिडेसन, त्यसले त गल्ती नै हुन दिँदैन के सुरुमै।
ए, गल्ती रोक्नलाई?
हो, जस्तै मानौ एउटा कोलममा हो वा होइन मात्रै भर्नुपर्ने छ, होइन? त्यसमा ड्रपडाउन लिस्ट बनाइदिन मिल्छ। अनि प्रयोगकर्ताले यस, नो, हो यस्तो फरक फरक स्पेलिङ हाल्नै पाउँदैन।
अच्छा।
हो, यसले डाटा एकदम सफा र एकनासको रहन्छ। यो सानो कुराले पछि डाटा सफा गर्ने घन्टौं समय बचाउँछ नि।
ल, सिप त भयो, तर यसलाई पैसामा बदल्न काम कहाँ खोज्ने त? नोटहरूमा फाइबर, अपवर्क जस्ता नाम छन्। त्यहाँ त कडा प्रतिस्पर्धा होला नि, कसरी अगाडि बढ्ने?
प्रतिस्पर्धा त छ, पक्कै छ, तर अवसर पनि त्यति नै छ। फरक देखिन चाहिँ केही रणनीति चाहिन्छ। पहिलो कुरा, आफ्नो प्रोफाइल एकदम प्रोफेसनल बनाउनु पर्यो। के के गर्न सकिन्छ प्रष्ट लेख्ने। दोस्रो, अलिकति स्पेसिफिक हुन खोज्ने। खालि डाटा एन्ट्री मात्र नभनेर जस्तै रियल इस्टेट डाटा एन्ट्री वा ई-कमर्स प्रडक्ट लिस्टिङतिर फोकस गर्ने कि।
ए, निशे डाउन गर्ने।
हो। अनि तेस्रो, एकदम महत्त्वपूर्ण, सकेसम्म नमुना काम राख्ने। पहिला गरेको केही देखाउने। जस्तै तपाईँले कुनै गन्जागोल डाटालाई कसरी मिलाउनु भयो भनेर देखाउन सकियो भने विश्वास बढ्छ।
अनि गिग बनाउने कुरा पनि छ नि स्रोतहरूमा, त्यो कसरी गर्ने होला?
गिग भनेको चाहिँ तपाईँले ती प्लेटफर्ममा बेच्न राख्ने एउटा सर्भिस प्याकेज जस्तो हो। त्यसको टाइटल आकर्षक हुनुपर्यो। जस्तै 24 घण्टामै 100 प्रोडक्टको डाटा एन्ट्री गर्छु वा गल्ती बिना एक्सेल डेटा क्लिनिङ। अनि टाइटल र विवरणमा क्लाइन्टले खोज्ने शब्दहरू, मतलब किवर्डहरू, जस्तै Excel data entry, data cleaning, spreadsheet management यिनीहरू राख्नुपर्छ।
काम गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने मुख्य कुरा के के होलान्? स्रोतहरूले शुद्धता र समय व्यवस्थापनलाई एकदम महत्त्व दिएका छन्।
ती दुई त एकदमै एकदमै महत्त्वपूर्ण हुन्। डाटा एन्ट्रीमा सानो गल्तीले पनि ठूलो फरक पार्न सक्छ। सोच्नुहोस् त, कसैको फोन नम्बर वा कुनै सामानको मूल्यमा एउटा अङ्क तलमाथि पर्यो भने?
हो त।
एउटा स्रोतमा त डाटा गल्तीले बिजनेस डिसिजनमै कस्तो असर पारेको थियो भन्ने केस स्टडी नै रहेछ। त्यसैले शुद्धतामा त सम्झौता गर्नै भएन। अनि समय व्यवस्थापन, फ्रिलान्सिङमा त समयमै काम बुझाउनु भनेको तपाईँको इज्जत हो।
त्यसले नै तपाईँको रेटिङ राम्रो बनाउँछ।
अनि गोपनीयता नि? क्लाइन्टको डाटा त संवेदनशील पनि हुन सक्छ, होइन र?
हो, यो त झन संवेदनशील विषय भयो। क्लाइन्टको डाटाको गोपनीयता, कन्फिडेन्सियालिटी कायम राख्नु त व्यावसायिक धर्म नै हो। कतिपय काममा त non disclosure agreement, NDA sign गर्नुपर्ने पनि हुन सक्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, काम गर्दा बेला बेलामा सेभ गर्ने बानी बसाल्नुपर्छ। कम्प्युटर बिग्रियो वा बत्ती गयो भने पनि गरेको काम त जोगियोस्।
ल, यति सबै गर्न त सिप तिखार्दै जानु पर्यो। स्रोतहरूमा युट्युब, कोर्सेरा जस्ता अनलाइन प्लेटफर्मको नाम आएको छ। त्यहाँबाट सिक्न सकिन्छ।
सिक्ने स्रोत त अहिले अनगिन्ती छन्। युट्युबमा हेर्नुभयो भने आधारभूतदेखि अलि एडभान्स ट्युटोरियल्सहरू सित्तैमा कति छन् कति। अलि व्यवस्थित तरिकाले गहिरो ज्ञान लिन मन छ भने चाहिँ कोर्सेरा, युडेमी, लिङ्कडिन लर्निङ जस्ता प्लेटफर्ममा थोरै लगानी गर्दा पनि राम्रो हुन्छ। तर मुख्य कुरा के हो भने काम खोज्दै गर्दा सिक्न चाहिँ छोड्नु भएन। एक्सेलका नयाँ फिचर्सहरू जस्तै पावर क्वेरी सिक्ने वा आधारभूत फर्मुलाहरू सम, एभरेज, if राम्रोसँग जान्ने गर्यो भने कामको क्वालिटी र स्पिड दुवै बढ्छ।
भनेपछि आज हामीले हेरेका यी सामग्रीहरूको निचोड के देखियो भने एक्सेलको राम्रो ज्ञान, अलिकति योजनाबद्ध प्रयास र निरन्तर सिक्ने बानीले घरबाटै आम्दानी गर्ने बाटो खोल्न सक्ने रहेछ।
बिल्कुल। सुरुमा सानोतिनो कामबाट थाल्ने हो अनि अनुभव र सिप बढ्दै गएपछि केही महिनामै यसबाट राम्रै आम्दानी गर्न सकिने सम्भावना छ। तर धैर्य र लगनशीलता चाहिँ चाहियो।
अन्तमा एउटा प्रश्न सोच्नलाई छोडौँ न त। आधारभूत डाटा एन्ट्री त भयो, तर एक्सेलका अझ उन्नत सिपहरू छन् नि, जस्तै स्रोतहरूमा पनि सङ्केत गरिएको थियो, पिभट टेबलबाट डाटाको सारांश निकाल्ने, म्याक्रोज प्रयोग गरेर दोहोरिने कामलाई अटोमेटिक बनाउने अथवा डाटा भिजुअलाइजेसनबाट राम्रो रिपोर्ट बनाउने। हो, यस्ता अलि एडभान्स सिपहरूले चाहिँ आम्दानीका अरू कस्ता ढोका खोल्न सक्लान् अथवा तपाईँको कामलाई कसरी अझ मूल्यवान बनाउलान्, यसमा विचार गर्दै गर्नुहोला।